हाम्रो कमजोरी रहन्छ। हामीले अप्टिमम विषयहरू इभन हामीले विन विनको पोजिसन बनाउनुहोस् भनेर भनेका छौँ नेताहरूलाई। हामीले भनेको मात्रै भोलि भएन छ भने पनि पहिचान हाम्रो अनिवार्य शर्त हो, त्यसमा तपाईँहरूले विन विनको पोजिसन बनाउनुहोस्। यो तहसम्मको उहाँहरूलाई हामीले भनेका छौँ। त्यसले गर्दाखेरि हामीले कन्भिन्स गर्न नसकेको होइन, हजारौँ कोसिस गरेका छ, कन्भिन्स नभएको हो नेताहरू कन्भिन्स नभएको हो, त्यो हामी स्वीकार्छौँ। नेताहरूले धेरै कुरा सोच्दो रहेछ कि अब हामी एउटा समुदायको हिसाबले डेलिगेसन गयौँ, फेरि अर्को खालको समुदाय उनीहरूलाई डेलिगेसन गइरहेको हुन्छ, त्यो हामी पनि बुझ्छौँ। हामी हाम्रो माग लिएर जान्छौँ, हाम्रो मागको विपरीत अर्को माग लिएर गइरहेकै हुन्छ। त्यही भएर नेताहरूले फाइनल कुरा कहिले पनि नगर्दो रहेछ। यो हामीले हाम्रो भोगाई ठिक छ, उहाँहरू पनि कुरा छ, अलिकति सुनेर मिलाएर जानुपर्छ, मिलाएर जाने हो। हामी त तपाईँहरूप्रति जहिले पनि सकारात्मक। यो सार्वजनिक खपतको लागि नेताहरूले बोल्छन् के, तर निर्णायक कुरा कहिले पनि बोल्दो रहेनछ नेताहरूले, यो देखिरहेको छ हामीले। त्यसले गर्दाखेरि हामी जो जो नेताहरूलाई, शीर्षस्थ नेता, प्रधानमन्त्रीदेखि लिएर सबै पार्टीका शीर्षस्थ नेताहरू, केन्द्रीय तहको, प्रदेश तहको सबैलाई हामीले भेट्यौँ नि। हामी जहाँ जहाँ गयौँ उहाँहरूले हामीलाई हुँदैन यो किराँत प्रदेश हाम्रो, त्यसको विपक्षमा हामी छौँ भन्ने एउटा दलले भनेको छैन। प्रत्येक दलका नेताहरूले हामीलाई ठिक छ, किराँत भन्ने साझा विषय हो, साझा पहिचान हो, यो भनेको तपाईँको कुनै जात विशेष साम्प्रदायिक कुरा होइन, यो समग्र त्यहाँको माटोको सभ्यता हो। किराँत ठिक छ, तपाईँहरूको माग जायज छ, हामी सल्लाह गरेर पार्टीमा नि कुरा गर्छौँ, हाम्रो पार्टीले तपाईँहरूलाई सहयोग गर्छ, जसले नि यही भन्दै पठाउँछ हामीलाई। हामी ढुक्क हुन्छौँ, ओहो नेताजीहरूले सबैले हामीलाई चाहिँ सहयोग गर्ने वचनबद्धता पाएको छ, अब हुन्छ होला भनौँ, अब हुन्छ होला, कहिले हुँदैन, कहिले हुँदैन। किनभने त्यसको कारण अहिले भने नि, हामी त्यो ढोकाबाट निस्किन पाएको हुँदैन, ठ्याक्कै हाम्रो विपरीत सोच भएकाहरू छिरेर फेरि खबरदार है भन्न थालिहाल्दो रहेछ, अनि नेताहरूको खुट्टा न हो डगमगाइहाल्दो रहेछ। त डह्रो नेताहरूको खुट्टा हुन सकेन। ए बाबा, किराँत नाम हो, जम्मा नाम परिचय हो, त्यो परिचय हाम्रो लागि स्वाभिमानको विषय बन्छ, यति मात्रै भनेको, कसैको भाग खोसिँदैन, यो पनि क्लियर हामी गराउँछौँ। किराँत प्रदेश भएर लाएर बस्ने होइन, त्यो आन्दोलनको मैदानमा हामी कसरी आफ्नो कर्तव्य निर्वाह गर्ने, हाम्रो भूमिका सबैभन्दा बढी कसरी सक्रिय बनाउने, यतातिर जानुपर्छ। किराँत प्रदेश हर हालतमा हामीले ल्याउनुपर्छ भन्ने हिसाबले हामी जान्छौँ। त्यो हिसाबको हाम्रो अभियान पनि छ र यायोखाको मूल धारणा यो हो। आजसम्म म किराँत र यायोखाको अध्यक्षको हैसियतले यो आन्दोलनलाई डगमगाउन दिन्न र यसको मूल नेतृत्वको आधारमा हामी अगाडि बढाउन चाहिरहेछौँ र हामी त्यसरी नै अगाडि बढ्ने र म त्यसलाई ड्राइभ गरिरहेको छु। यो हिसाबले हामीले हेर्नुपर्छ, त्यो सम्झिनुपर्छ। दोस्रो कुरा, लिम्बूसँगको कुरा गर्नुभयो तपाईँहरूले। राई लिम्बू याखा सुनवार अथवा यहाँका मेचे कोचे सारा सुरेल धिमाल सबै एक ढङ्गले नेपालको सबै आदिवासीहरू, प्राचीन आदिवासीहरू, त्यो चाहिँ नि त्यति बेलाका जति पनि छ नि ती किराँतहरू थिए। हामीले यसरी ल्याउँछौँ। किराँत भनेको कुनै एउटा जात विशेष होइन, एउटा कुनै सम्प्रदाय विशेष होइन, कुनै एउटा क्षेत्रमा बस्ने एउटा मान्छेको समूह पनि होइन। त्यो हिजो किराँत भूगोलमा बसोबास गर्ने प्राचीन आदिवासी मानव समाज हो किराँत भनेको। यसरी हामी लिन्छौँ। त्यो भएको हिसाबले नै किराँत भनेको संस्कृति, भाषा, सभ्यता, इतिहास, भूगोल सब चिज हो। मुन्दुम, साहित्य, कला केमा छैन किराँत, सौन्दर्यशास्त्र सबै कुरा, सबै कुरामा किराँत जोडिन्छ। त्यसले गर्दा यहाँ जातीय जातीय भन्छ नि, मैले जहिले चुनौती दिइरहेको हुन्छु, किराँतलाई एउटा जात हो भनेर पुष्टि गर्नुहोस्। त्यत्तिकै हो, यो पनि यस्तो ढङ्गको आरोप छ, आरोप लगाइदिने यो जात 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 भनिदिएको छ, जातिवादी कुरा भनिदिएको छ, साम्प्रदायिक कुरा भनिदिएको छ। स्वयं नेपाललाई कसरी स्वीकार्ने? अध्ययन गरौँ कम्तीमा सिङ्गो नेपालको प्राचीन इतिहास के थियो, आधुनिक काल पछि पनि यो हिजोसम्म ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, कैयौँ डकुमेन्टहरू आज चाहिँ नि त्यही माझ किराँत, ओल्लो किराँत, पल्लो किराँतको लिखतमा हामी भेट्छौँ। ढुङ्गामा लेखिएको चाहिन्छ कि ऐतिहासिक दस्तावेज, बौद्धिक व्यक्तित्वले लेखेको पुस्तक हेर्नुहुन्छ कि त्यो राईले लेख्नु पर्दैन। त्यो नेपालका विद्वानहरू, चाहे त्यो छेत्री, बाहुन, खस, आर्यदेखि लिएर मधेसी, दलित, जसले आदिवासी जसले लेखे, इतिहासविदहरूले लेखेको पुस्तक पढौँ, अनुसन्धान गरौँ, यो माटोको प्राचीन परिचय के हो त्यस भनेको। त्यही भएर सभ्यता, संस्कृति, इतिहासको कुरा हामी गर्छौँ, भूगोलको कुरा गर्छौँ। यो भूमिमा जन्मेका आज 36 3 दर्जनभन्दा बढी किराँती भाषाहरू कहाँबाट आएको? अमेरिकाबाट आएको।
कि भारतबाट आएको? यही माटोमा 3 दर्जनभन्दा बढी फुलेका चाहिँ हाम्रो भाषा चाहिँ त्यत्तिकै बन्छ। कला, साहित्य, संस्कृति, हाम्रा किराँती सौन्दर्य शास्त्र जसको हाम्रो सभ्यताको सबैभन्दा मूर्धन्य सम्पदाहरू हो, ती चिजहरू यहाँनिर छ। हरेक माटोको नसा नसामा किराँतीहरूको संस्कृति, यहाँको जीवन प्रणाली जोडिन्छ। त्यो भएर सभ्यता हो, सभ्यता हो, सभ्यता हो भनिरहेछौँ हामीले। त जाति जाति भनेर चाहिँ नि मान्छेलाई भ्रमित पार्ने कुरा भइरहेछ। त्यो किमार्थ होइन, त्यो हामीलाई सफल हुन नदिने एउटा षड्यन्त्रको द्योतक हो, म यसरी भन्छु। त्यसो भएको हिसाबले किराँत सबै हिसाबले हामीले सभ्यता, संस्कृति, इतिहास र भूगोलसँग हामी जोड्छौँ, यही आधारमा भनेको। त्यसो भएको हिसाबले के लिम्बूको कुरा मात्रै गर्नुहुन्छ? यहाँ यो भूगोलको प्राचीन आदिवासी मानव समाज सबै किराँत हो। त्यसै भएर कुनै जातसँग, एउटा जात जातिसँग यो जोडिँदैन। त्यसो भएको हिसाबले हो, पछिको भौगोलिक विभाजनको हिसाबले लिम्बुवान र खम्बुवान एउटा कालखण्डको अस्तित्व हो, हामी सबैले स्वीकार्नुपर्छ। तर लिम्बुवान, खम्बुवान, कोचिला अथवा शेर्पालुङ जे जे भनौँ हामी, विराट भनौँ, त्यो त दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिल्लालाई समेट्ने परिचयहरू हो नि त, त्यो पहिचानहरू। समग्र अहिलेको 14वटा जिल्लाको पहिचानलाई हामी अब साझाकरण गरौँ। हाम्रो यायोख्खाको मूल मान्यता त्यसो भए त हामी त हाम्रो जात, हाम्रो त हामी त राई जाति हो नि त, राई राज्य भन्थ्यौँ होला नि त, हामीलाई राई प्रदेश चाहियो भन्थ्यौँ होला नि त। किन भनेनौँ भन्दा त्यो जातिसँग जोडेर आउने स्लोगान त्यो सबैको साझा नहुन सक्छ। त्यो भएर भूगोलको माटो, यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको सभ्यतासँग जोडौँ। त्यसले समग्र यो भूगोलको प्राचीन आदिवासी मानव समाजलाई सम्बोधन गर्छ। के राई, के लिम्बू, के याखा, के सुनुवार, के मेचे, कोचे, धिमाल, राजवंशी सबै यहाँको प्राचीन आदिवासी किराँतहरू हुन्। यो हिसाबले समाजको हिसाबले पनि यहाँ बसोबास गर्ने आदिवासीहरूको कुरा गर्दैछु है, मैले मूलवासीहरूको कुरा गर्दैछु। यहाँको मूलवासी आदिवासीहरूको समग्र मौलिक उनीहरूको जीवन प्रणाली भनेको किराँत सभ्यतासँग जोडिन्छ, किराँत संस्कृतिसँग जोडिन्छ। त्यसो भएको हिसाबले हामी अरुण पूर्वको छुट्टै 9 जिल्ला होइन यो, अथवा अरुण पश्चिमको 6 जिल्ला छुट्टै होइन। छुट्टा छुट्टै गर्ने भने हो, हामीले स्वीकार गर्छौँ, त्यो लिम्बुवान र खम्बुवानको भूगोल बन्छ। तर 14 जिल्लाको जुन समग्र अहिलेको भूगोल छ त्यसको साझाकरण भनेको किराँत हो। किराँतमा हामी समेटेर जाउँ, त्यसको अपनत्व स्वीकार गरौँ, सबै यहाँका प्राचीन आदिवासी मानव समाजले स्वीकार्नुपर्छ भन्ने मान्यता हाम्रो छ। त्यही हिसाबले हामीले लिम्बू दाजुभाइहरूसँग कुरा गरिरहेछौँ। तर उहाँहरूको एउटा के बाध्यता हो भने उहाँहरूले लिम्बुवानको आइडेन्टिटीको मुभमेन्ट निकै अगाडिदेखि अगाडि बढाइसक्नु भएको छ। यो हिसाबले एउटा आन्दोलन एउटा तहसम्म उक्सिसकेपछि त्यो आन्दोलनलाई टक्क छोड्न नैतिक हिसाबले त्यो धेरै गाह्रो हुन्छ, नैतिक हिसाबले उहाँहरूलाई पनि समस्या हुन्छ। त्यसो भएको हिसाबले हामीले भन्यौँ अरुण पूर्वको लिम्बुवान हामी पनि लड्छौँ, हामीले साथ दिन्छौँ, म स्वयं आफू लड्छु लिम्बुवान प्राप्तिको लागि। तर त्यो अरुण पूर्वको 9 जिल्लाको भूगोल हो नि त। त्यो भनेको अहिले 7वटा प्रदेश छ नेपालमा भने भोलि 8औँ प्रदेश लिम्बुवान हुने अवस्थामा म लड्छु, त्यसको एउटा सिपाही भएर म पनि लड्छु, म सहयोग गर्छु। तर अहिलेको 14वटाको जुन 1 नम्बर प्रदेश छ नि, यो किराँत नै हो, यसमा हामी समाहित हौँ भनिरहेछौँ। त्यसमा नेमिङको विषयमा हामीले छलफल गरिरहेछौँ। हो, आन्दोलनको हिसाबले फेरि संस्थाले एउटा जे निर्णय गर्यो त्यही नै अन्तिम हो भन्ने हुँदैन। कहिलेकाहीँ आन्दोलनको मैदानमा कस्तो परिस्थिति हुन्छ, लडाइँ कहाँ कुन उत्कर्षमा पुग्छ, त्यो आधारमा हाम्रो नाराहरू, हाम्रो विषय विचारहरूलाई पनि बदल्दै संश्लेषण गर्दै जानुपर्ने स्थिति बन्छ। त्यति बेला हामी ल लडाइँमा संयुक्त जाउँ, सँगै जाउँ, आन्दोलनमा अगाडि बढौँ, लिम्बू खम्बु जोडेर जाउँ, केही छैन। किराँत हाम्रो साझा पहिचान हो, त्यो भित्र लिम्बुवान खम्बुवानको अस्तित्वलाई पनि स्वीकार गर्ने गरी जाउँ, जोडेर जाने भने जाउँ। हामी सबै अवसर, अघि मैले भने नि, सबै खालका विकल्पहरू खुला गरेर हामी जान तयार भइरहेछौँ यति बेला भने हामी लिम्बू खम्बुको आन्दोलन फरक हो भनेर भन्दै भन्दैनौँ। सौहार्दपूर्ण वातावरणमा हार्दिकतापूर्वक हाम्रो विषयमा एउटा चाहिँ सहमतिहरू भएको छ। अबको आन्दोलन हामी सँगसँगै जान्छौँ, होइन, आफ्नो आफ्नो ब्यानरमा पनि जान्छौँ, साझा रूपमा आउनुपर्छ सडकमा, हामी सँगसँगै हुन्छौँ। हामी त्यहाँ भएनौँ भने औँला ठडाउने, तर हामी मात्रै त्यहाँ हुने, तर जसको मेरो एजेन्डा भन्ने राजनीतिक दलहरू, त्यसको नेता कार्यकर्ता, त्यसको समर्थकहरू चाहिँ नहुने कुराले यो छद्मवेशी कुरा भन्छ नि, दुई जिब्रे कुरा हुन सक्छ। त्यसले गर्दाखेरि कसले आउने हो रमिता हेर्ने होइन कि स्वतःस्फूर्त आउने हो यो आन्दोलनमा।
पत्रकार साथीहरू पनि आउने हो, व्यवसाय, उद्योगी, व्यापारी, कर्मचारी के के हुन सक्छ, सबै आउनुहोस्। म यो आह्वान गर्न चाहन्छु। लिम्बू खम्बुको समस्या ठुलो होइन, हामी सँगै मिलेर जान्छौँ, त्यो सहमति भइसकेको छ। यति कुरा राख्न चाहन्छु।
अध्यक्षज्यू, मैले एउटा कुरा राख्न चाहेँ। पार्टीका शीर्षस्थ नेता र प्रदेशका नेता अनि संसदीय दलका नेताहरूसँग बसेर।